पहिला हामी जम्मा 12 जना छौँ र 12 जनाले 600 वटा टेस्ट हामी स्याम्पल र त्यसको क्याटेगोरी गर्ने हो भने झन्डै 1500 थरीका टेस्टहरू गर्थ्यौँ। र पहिला अलि सजिलो के थियो भने अहिले पनि हामी 24 घन्टा 12 जनाले र इमर्जेन्सीका साथी मिलेर हामी 24 घन्टा काम गरेका छौँ।
एक दिनमा 600 स्याम्पल टेस्ट, एक दिनमा 600वटा टेस्ट गर्नुहुन्थ्यो,
हजुर, पहिला हुन्थ्यो 600 वटा स्याम्पल र त्यस हजुर र 1500 थरीको जाँच हुन्थ्यो।
1500 थरी।
अहिले पनि हामीले क्यान्सर मार्कर, थाइरोइड टेस्ट सबै गरेका छौँ। यदि कोरोना टेस्ट यहीँ गर्ने हो भने त्यो thyroid test, cancer marker, CBC test सबै बन्द हुन्छ र बाँच्ने मान्छे नि मर्छ। हेर्नु होला, जसलाई कोरोना लाग्दैन नि, जसले उपचार पाइरहेछ आइसियुमा, यहाँ तपाईँको एक दिनमा 30 जना गाइनेको पेसेन्ट भर्ना भइरहेछ होइन डेलिभरीको लागि, र तिनीहरूको सिबिसी, ब्लड ग्रुप दुनियाँ हामीले गरेर बसेका छौँ।
किन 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 त्यस्तो हुन्छ?
त्यो बन्द गरिदिने, त्यसलाई सर्भिस कसले दिने? हामीले के भनेको छौँ भने पोखरा युनिभर्सिटीमा 15 जना वेल म्यान पावर छ, त्यहाँ एमएमएलटी को पढाइ हुन्छ, त्यहाँ तपाईँको पिएचडी गरेका 12 जना मान्छे छन्, मणिपालमा छन् होइन, जीएमसीमा छन्, ती सबै म्यान पावर जो वेल छन्, ट्रेन्ड छन्। हामीले डराएको होइनौँ, हामी नि काम गर्न तयार छौँ। हामीलाई उनीहरू आएर यहाँको जेनरल टेस्ट गरिदियोस्, हामी कोरोनाको टेस्ट गर्न तयार छौँ।
अनि सुन्नु न, कोरोना टेस्ट गर्दा अरू जाँच, अरू रोगको टेस्ट गर्न मिल्दैन?
मिल्दैन, एकै ठाउँबाट मिल्दैन। यो हजुरहरूले नि पत्ता लगाए हुन्छ, हामीलाई जानकारी भए अनुसार, किनभने यो भाइरल टेस्ट हो, एचआइभी को भाइरस टेस्ट गरे जस्तो होइन।
एउटै भवनमा छ, त्यो एउटै घरमा छ।
यसको लागि नेगेटिभ प्रेसर भएको छुट्टै एनपिएचएलले, इभेन तपाईँको नेसनल पब्लिक हेल्थ ल्याबोरेटरीले पनि छुट्टै भाइरल टेस्टको लागि बिल्डिङै छुट्टै बनाएको छ। हाम्रो त त्यो यस्तो होला भन्ने थाहा थिएन, यहाँ छँदा पनि छैन। इमिडिएट के गर्न सकिन्छ भने ट्युबरकुलोसिस अस्पतालमा तपाईँको एउटा छुट्टै पहिल्यै बनाएको रहेछ होइन, टिबीको लागि भनेर, जिन स्पटको लागि, त्यो नेगेटिभ प्रेसर भएको। हामी ल्याबको मान्छे, हामीलाई थाहा भएको अनुसार हामीले सजेस्ट गरे हो होइन, तिमीहरू खाल्टो खनेछौ, तालिम दिन्नौ, तिमीहरू खाल्टोमा जाऊ, त्यही मर भन्छ भने हामी मर्न तयार छौँ, हामी गर्न तयार छौँ। कोरोना एनपिएचएलको ब्रान्चले उसले आफ्नो चाहिने पुरै यो 11वटा जिल्लालाई मजाले तपाईँको ट्रेनिङ दिएर बसेछ। अनि तिनीहरू चाहिँ घरमा बस्ने पब्लिक हेल्थका ल्याबका मान्छेहरू आफ्नो आफ्नो गएर कोही चाहिँ एम्बुलेन्सको संयोजक हुने, कोही के हुने, काम नगर्ने।
कसले
अनि काम गर्ने बेलामा हामीलाई मात्र, हामी जेनरल यहाँ 150वटा स्याम्पल अहिले पनि टेस्ट गरेका छौँ। के त्यो बन्द गरिदिने? त्यो बाँच्ने मान्छेको अधिकार होइन? साधारण पब्लिकले स्वास्थ्यको सेवा नपाउने, हामीले त्यसलाई सेवा दिने, सिबिसी गर्ने, क्यान्सर मार्कर गर्ने कि हामीले गएर त्यो तपाईँको अहिले गएर यो वेल म्यान पावर गएर त्यहाँ तपाईँको कोरोनाको टेस्ट गर्ने, भन्नुहोस् त।
कसले तालिम दियो? अरू कसले दिएको छ यो बारेमा तालिम?
हजुर,
कुन ठाउँकोले तालिम दिएको छ, लिएको छन्?
यहाँको ट्रेनिङ दिने चाहिने तपाईँको यहाँ प्रदेश प्रयोगशाला भन्ने छ, त्यो प्रदेश प्रयोगशालाले दिएछ।
हजुर,
हाम्रो यो क्षेत्रीय यो प्रदेशको निर्देशनालयले गोष्ठी चलाएछ, दुनियाँ गरेछ।
कसलाई दिएको छ ट्रेनिङ चाहिँ?
हजुर, अब त्यो त अब हामीले सुनेको हो, तिनीहरूले ट्रेनिङ 3-4 चोटि ठाउँ ठाउँमा गरायो।
ट्रेनिङ कसलाई दिएको छ तपाईँहरूले?
अस्ति हामीलाई पनि भन्यो पिपी लगाउन कसरी लगाउने भनेर, तपाईँहरूलाई हामी 1 घन्टा तालिम दिन्छौँ।
तपाईँ ल्याबमा काम गर्नुहुन्छ? नाम र
हामी आएर कुर्यौँ तर तालिम पाएनौँ।
तपाईँको नाम भन्नुहोस् न,
सर, तपाईँ के हुनुहुन्छ अहिले यहाँ भन्नु नि तपाईँको?
म ल्याबमा काम गर्छु, मेरो पशुपति महतो नाम हो।
नाम भन्नुहोस् न। अनि ल्याबमा काम गर्ने मान्छेलाई पिपिईको बारेमा थाहा हुँदैन?
होइन, पिपीको बारेमा थाहा हुन्छ सर, तर कसरी लगाउने अहिलेसम्म कसले लगाएको थियो र? थाहा त हुन्छ नि। ग्लोभ्स र एप्रोन मात्रै पिपी होइन कोरोनामा। यो तपाईँहरू पनि राम्रोसँग बुझिहाल्नु। पिपिई भनेको फुल, अब त्यो हामीले बुझे अनुसार नबुझे होइन, तर एउटा प्रोटोकल त छ नि, हजुरहरूले नि बुझ्नु पर्यो नि त्यो कुरा कि ट्रेनिङ दिँदाखेरि जसले काम गर्छ उसले पाउनु पर्यो नि त। काम गर्ने, काम नगर्नेले ट्रेनिङ लिने, काम गर्ने चाहिँ यतिकै काममा होमिनु पर्ने, यो त राम्रो कुरा होइन नि।
पशुपति के भन्नुभयो?